चाहिँ 2060 सालदेखि मौरी पालन गर्दै आएँ र अहिले चाहिँ यो देशभरिका मौरी पाल्ने सहकारी सङ्घहरू छ। यो झन्डै 100 भन्दा बढी सहकारी संस्थाको प्रारम्भिक सहकारी संस्था छन् र तिनीहरूको केन्द्रीय छाता सङ्गठन नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घमा पनि छु र देशभरिबाट चाहिँ हाम्रो झन्डै 3500 भन्दा बढी किसानहरूले मौरी पाल्नुहुन्छ। कृषिमा हामीले चाहिँ गर्न सक्ने हो भने यति धेरै खेरा गएको स्रोत छ। अहिले चाहिँ हजारौँ बिघा हजारौँ बिघामा चाहिँ अब तराईमा चाहिँ तोरी फुलिरहेको छ। यो बेला चाहिँ मेरा 100 घार मात्रै होइनन्, यहाँ चाहिँ हजारौँ घार चाहिँ मौरीको लागि चाहिँ चरनको लागि चाहिँ उपयुक्त स्रोत छ। यो खेरा गइरहेछ। अब यसलाई चाहिँ हामी जस्ता यस्ता चाहिँ केही गरौँ भन्ने मान्छेहरूले चाहिँ यसलाई यो व्यवसायहरू सुरु गर्यो भने खेरा गएको स्रोत चाहिँ जम्मा हुन सक्छ, त्यसबाट चाहिँ राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्न सक्छ। त्यसले गर्दा विदेश होइन नेपालमै बसेर पनि गर्न सकिने धेरै सम्भावना छ। आफूले प्राध्यापन गर्दा मैले आफूले मात्रै रोजगारी पाउने, आफ्नो मात्रै एउटा रोजीरोटी मात्रै हुने, विभिन्न किसानहरूलाई चाहिँ योसँग सम्बन्धित चाहिँ स्वरोजगार दिन सक्ने भएँ भने त्यो ठुलो उपलब्धि हुन्छ भनेर मेरो आफ्नो चाहिँ मात्रै जीवनभन्दा पनि मैले आम यो नेपाली किसानहरूलाई, नेपाली मौरी पालकहरूलाई चाहिँ एउटा प्रवर्धन गर्नको लागि सपोर्ट होस् भन्ने किसिमले पनि गरेको र तुलनात्मक रूपले क्याम्पसमा भन्दा मैले चाहिँ यताबाट बढी कमाउँछु, त्यो पनि एउटा चाहिँ मुख्य उद्देश्य हुन्छ र त्यससँगै जोडियो सामाजिक प्रतिष्ठाका कुरा जोडिए,